जसको वर्क छ, जसले गरेको छ, उसको टाउकोमा जान दिनु होला। मैले गरेको कामको जिम्मेवारी म लिन्छु, अरूले गरेको कामको जिम्मेवारी अरूले लिनुपर्छ भन्ने मेरो मान्यता हो। यो साइकिलको कुरामा छलफलको विषय बनाएको छु। लास्ट इयरको सुक्खा क्षेत्र घोषणा गर्दाखेरि पनि 500 थान डिप बोरिङको घोषणा गरे पनि एक पिस पनि दिएको छैन। यो खालि नामको लागि उहाँहरूले आफ्नो प्रचारबाजी, आफ्नो एक्सपोजर मात्रै गर्नु खोज्या हो। यो सरकारको हिजो मात्रै 100 दिन पुगेको छ र यो 100 दिनभित्र हामीले गरेका कामहरूको विवरण तपाईँहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु। यद्यपि 100 दिनमा मोटामोटी 50 दिन आचार संहितामै बित्यो, त्यसको अगाडि पछाडि पनि निर्वाचन भएकोले निर्वाचनबाट पनि प्रभावित भएकै हो, त्यसलाई हामीले नकार्न सकिन्न। तैपनि यो सरकारले आफ्नो के अरे जिम्मेवारी दायित्व ठानेर के अरे यो प्रदेशको सरकार छ भन्ने अनुभूति दिलाउनको लागि यो सरकार प्रयत्नशील रहेको छ। त्यही सम्बन्धमा यहाँहरूको अगाडि म वाचन गरेर गरेका कामहरूको बारेमा भन्न चाहन्छु। गत भदौ 23 र 24 को नवयुवा पुस्ताको आन्दोलनसँगै क्षतिग्रस्त हुन पुगेको मधेश प्रदेशको कार्यपालिकामा मङ्सिर 21 गतेदेखि 21 गतेको दिन मैले मुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरिरहँदा मुख्यमन्त्रीले कार्य सम्पादन गर्ने कक्ष तथा भवन पनि थिएन। तत्काल गृह मन्त्रालयको एउटा कोठामा बसेर जिम्मेवारी वहन गर्दै कार्यालय व्यवस्थापन र जेनजी आन्दोलनले तहस नहस भएको संरचना मिलाउँदै समय बित्न थाल्यो। एकैपटक सबै मन्त्रीज्यूहरू पनि चयन हुन नसकेको अवस्था रहेको थियो। लगतै निर्वाचन आचार संहिता लागू भयो। निर्वाचन सकेर सङ्घले नयाँ सरकार गठन गर्ने प्रक्रियामै रहेको छ। आज मैले जिम्मेवारी सम्हालेको 100 दिन पुरा भएको छ। यस प्रतिकूल परिस्थितिमा माननीय मन्त्रीज्यूहरूको सहयोग र समन्वयमा सरकारको दायित्व निर्वाह गरिरहेका छौँ। यस अवधिमा गरेका केही महत्त्वपूर्ण उपलब्धि यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा आगामी दिनमा यसभन्दा प्रभावकारी रूपमा प्रतिफल हासिल गर्न सकिने विश्वास जागेको छ। मैले मुख्यमन्त्रीको रूपमा काम गरेको 100 दिनमा प्राप्त उपलब्धिहरू संक्षिप्त यस प्रकार छन्। त्यो तपाईँहरूलाई म उपलब्ध गराउँछु, तपाईँहरू हेर्नुहोला। प्रदेशमा ई रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको सङ्ख्या ठुलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ। अब यस्तै अन्य अन्यमा पनि छन् धेरै यसमा पोइन्टहरू 51वटा यो सरकारले तपाईँको कामहरू पनि अगाडि बढाएको छ, धेरै कामहरू सम्पादन पनि भएको छ। र यी 100 दिन सामान्य दिन मात्र होइनन्, यी नागरिक अपेक्षा र आकाङ्क्षाको परीक्षाका सुनौलो भविष्य कोर्ने पहिलो कदम मात्र हुन्। त्यसैले यी कदमको बीच अब यहाँको आशाको सारथी बन्ने छ। सम्पन्न त 51को दिनमा त हामीले सुरुवातै गरेर सम्पन्न त पहिलाको काम भएको नै सम्पन्न होला। अब जस्तै यो ई रिक्सावाला मैले चालकलाई भने, यो त अब ठुलो एउटा सङ्ख्या ओगटेको सङ्ख्या हो हाम्रो बिचमा। अर्को तपाईँको यो टिकट स्वास्थ्यको जुन उपचारको लागि हामी टिकटको व्यवस्था गरेका छौँ, त्यो ई टिकटकै हामी उसमा मोबाइलबाट नै के अरे काम गर्ने हामी व्यवस्था गर्छौँ। र यसमा धेरै आयोजना, यो खानेपानी सिँचाइमा धेरै आयोजनाहरू, खानेपानी आयोजनाहरू छन्, अधुरो आयोजनाहरू, त्यो आयोजनाहरूलाई हामीले पूर्ण गर्नेछौँ। किनभने सरकारको लागत पनि धेरै लागिसकेको छ र त्यो लागतलाई थोर थोर रकम लगाएर त्यसलाई सम्पन्न गरिसकेपछि त्यसको युटिलाइजेसन पनि हुन्छ र त्यसको उपभोग पनि, उपयोग पनि हुन्छ। भौतिक पूर्वाधारमा पनि धेरै योजनाहरू, बहुवर्षीय योजनाहरू सब अधुरो परिरहेछ, पैसा नभएकोले भइरहेछ। म धेरै ठाउँबाट यो बचत रकमहरू मध्येबाट त्यो पैसालाई त्यो योजनाहरूलाई कार्यान्वयनको लागि हामी यो वर्षमा सम्पन्न गर्छौँ, किनभने सरकारको लगानी पनि त्यसमा धेरै लागिसकेको छ। यो रङ्गशाला बनाउने काम पनि हाम्रो सरकारले प्रतिबद्ध गरेको छ। जस्तै हामी भारत सरकारसँग पनि हामी समन्वयमा छौँ यहाँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि। अन्तर्राष्ट्रिय रङ्गशालाको पनि प्रक्रियाहरू हामी अगाडि बढिसकेका छ। त्यो पनि अब मलाई लाग्छ 600 करोडको त्यो लागतमा हुनेछ। त्यो कुरा अगाडि अब हामी त भर्खर आएका छौँ, हाम्रो त प्रक्रियै सुरु गर्नुपर्नेछ। सम्पादन त यो 50 100को दिनमा त के सम्पादन हुन सक्छ आदि इत्यादि कामहरू छन्। अब पर्यटनको कुरा गर्दाखेरि म यो रामायण सर्किटको लागि पनि म पहल गरिरहेको छु। अब जस्तै अब आउने दिनमा यो तपाईँको यसमा यो पनि पर्छ, अयोध्यालाई जनकपुर जोड्नको लागि एयरपोर्टको यो धावन मार्ग विस्तार भयो भने त्यहाँ ठुलो क्यापेसिटीको जहाज उड्न सक्छ र त्यो डाइरेक्ट हामी अयोध्याबाट उडाउन सकिन्छ। प्रत्येक दिन यदि 4-5 वटा फ्लाइट भयो भने 400-500 को सङ्ख्यामा त्यहाँका पर्यटकहरू आएर यहाँ चहल पहल गर्नुभयो र यहाँ निरीक्षण गर्नुभयो र यहाँ भिजिट गर्नुभयो भने यहाँ आर्थिक एक्टिभिटिजहरू पनि बढ्छन्, रोजगारहरू पनि के अरे रोजगारहरू पनि बढ्छन् र हाम्रो एउटा एक्सपोजर पनि हुन्छ। प्रचार यो विश्वव्यापी रूपमा एउटा ग्लोबल रूपमा यो प्रचार बाजी पनि हुन्छ र यो जनकपुरको एउटा ठुलो यसले प्रश्रय पाउनेछ जस्तो मैले लागेको छु। यही 4-5 वटा कामहरू छन्। कर्मचारी पदस्थापनमा केही ऐन संशोधन गर्नुपर्ने कुरा रहेछ। त्यो ऐन संशोधन गर्नुपर्ने कुरामा अब अनेक फ्याकल्टी कर्मचारीहरू छन्, त्यसमा हामी होमवर्कमा राखेका छौँ। त्यसमा मसौदा हामी बनाइरहेछौँ, लगभग मसौदा अन्तिम अवस्थामा पुगिसकेको छ। आज त्यस सम्बन्धी बसेर छलफल पनि गर्नुपर्छ। हामीले सम्बन्धित निकायसँग छलफल म आफै बसेर गर्छु। ई रिक्सा र अटोहरू चलाउन र ट्र्याक्टरहरू चलाउन आफ्नो मजदुरी गर्नको लागि त्यो गर्न सक्छन्। अब उनीहरूसँग पढालेखा छैन र उनीहरूसँग लाइसेन्स छैन, लाइसेन्स नलिकन त्यो चलाउन पनि सक्दैन, हाम्रो यो नियम कानुनले पनि दिएको छैन, त्यसले गर्दा त्यो गऱ्यौँ। अब मोटरसाइकलको कुरा गर्दाखेरि मोटरसाइकल त त्यो एउटा एक प्रकारको एस्थेटिक पर्पसमा पनि आउँछ, त्यो आफ्नो सोखको लागि पनि चढ्छन् मान्छे। मान्छे कहीँ जानको लागि मोटरसाइकलले नै आवश्यक छैन, त्यसमा अरू साधन पनि प्रयोग गर्न सक्छ। त्यसलाई त्यो दोस्रो रूपमा छन्। पढाइ लेखाइ शिक्षाको लागि त हामी अनेक हिसाबले पनि अगाडि अरू एक्टिभिटीहरू बढाएका छौँ। यसैको लागि शिक्षा चाहिन्छ भने पनि चाहिन्छ यसको लागि पनि, तर अरू हिसाबले पनि शिक्षा अगाडि बढाएको त्यसमा सबै पर्छन्। यो सबै माने अब के भन्छ आशयका मान्छेहरू पर्छन्, कोही डक्टर होला, कोही मास्टर होला, कोही इन्जिनियर होला, कोही यो लाइसेन्स लिने व्यक्ति होला, कोही मोटरसाइकल अनेक पर्छन्। त्यसले गर्दा शिक्षा त हाम्रो माने नम्बर 1 मै छ, त्यसमा कहीँ हाम्रो कम्प्रोमाइज छैन। एउटा कुरा राख्नुभयो, यो पुरानै ढर्रामा जुन भन्नुभयो नि, पुरानै ढर्रा भयो भन्दा पनि तपाईँले जानकारी हुनुपर्ने, हामीले टेन्डरमा अगाडि कुरा बढाइसकेका छौँ। टेन्डरमा हाम्रो धेरै योजनाहरू अगाडि बढिसकेका छ। अब यो विगतका दिनमा अहिलेसम्म यो आर्थिक वर्षमा मात्रै पाँचौँ मुख्यमन्त्री छ। अब पाँचै मुख्यमन्त्रीमा म यो 300 दिन मात्रै भएको छ। 300 दिनमा तपाईँको मलाई लाग्छ 300 दिनमा मलाई लाग्छ यो 300 दिनै यो आचार संहिता र निर्वाचनले प्रभावित भएको दिनहरू भएको छ। अब यसमा अब मैले अगाडि बढाउनु पर्दा अब त्यो खर्चको अवस्था पनि तपाईँले हेर्नुभयो। यो टेन्डरमा पनि मैले अगाडि बढाउनु गरेको छु, दलहरूको पनि मिटिङ गरेको छु, गठबन्धनका साथीहरूलाई पनि सर्वदलीय साथीहरूलाई पनि भनेको छु। यसलाई न्यूनतम जोखिम हुने गरी हाम्रो यसपालिको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अवस्था परिस्थिति पनि हामीले अहिले देशको मागको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने साथीहरूलाई हामी भनेका छौँ। त्यो हिसाबले साथीहरू पनि सचेत छ र अगाडि बढी पनि रहेछ। र खर्चको कुरा गर्दाखेरि वास्तवमा अहिलेसम्म त मैले भनिसकेँ पाँचौँ प्रधान के अरे मुख्यमन्त्री म छु र समय पनि हामीसँग जम्मा अब यो 3 महिना मात्रै बाँकी छ। अब यो 3 महिना बाँकी छ, अहिलेसम्म यो 5वटा मुख्यमन्त्री चेन्ज भयो, सबले आफ्नो आउँदा पोलिसी बनाउँदा मन्त्रालय गठन गर्दा र आफ्नो कार्यक्रम अगाडि बढाउँदा के अरे मुख्यमन्त्री फेर्ने कुरा मात्रै भयो। त्यसले गर्दा पछाडि कुराको म जिम्मेवारी लिन्न। हामी आइसकेपछि अब हामी जति दिन रहन्छौँ त्यति दिन खर्चको अवस्था के हुन्छ, हामीले उचित के अरे कार्यविधि बनाएर अवस्थालाई मध्यनजर राखेर उचित कार्यविधि बनाएर अगाडि हामी बढ्छौँ र त्यो हिसाबले हामी आयोजनाहरू कार्यान्वयन गर्छौँ। बिरामी मान्छे बिरामी हुन्छ, बिरामी कहिले हुन्छ ठेकान त हुँदैन नि, बिरामी एकाएक हुने हो। बिरामी हुन्छ मान्छे र आफ्नो बिरामी भइसकेपछि उपचारको क्रममा आफ्नो निवेदनहरू दिन्छ र त्यसपछि हामी यहाँबाट पैसा रिलिज गर्ने हो। तर धेरै कस्तो भएको छ, मान्छे बिरामी भएर रिलिज भइसकेपछि मान्छे एक्सपायर भएर पनि पैसा पाएको छैन। यो हामीलाई यो दुःखद कुरो हो। यसलाई हामी सुधारको उसमा लगिरहेछौँ। यसलाई कार्यविधि हामी कस्तो बनाउँदैछौँ भने जो बिरामी छ त्यो बिरामी सम्बन्धित उपचारमा कार्यालयमा गएर त्यो बराबरको रकम त्यही उपचार गराओस्। त्यो डाइरेक्ट अस्पतालसँग हामीले के अरे कोअर्डिनेसन गरेर त्यसलाई सोध भर्ना हामी डाइरेक्ट अस्पताललाई गर्छौँ। किनभने मान्छे जिउँदैमा पैसा चाहियो, जिउँदैमा उपचार चाहियो। मान्छे बितिसकेपछि, मृत्यु भएपछि त्यसलाई अनुदान दिनुको कुनै अर्थै छैन, उपचारको खर्च दिनुको कुनै अर्थै छैन। त्यसलाई हामी कार्यविधि चेन्ज गर्छौँ। त्यो गर्यो भने मलाई लाग्छ त्यो इफेक्टिभ हुनसक्छ।
हजारौँ साइकल गोदाममा सडिरहेको अवस्थामा छ, त्यसको व्यवस्थापन कहिले?
अब त्यसको लागि अब यो धेरै अगाडिको कुरो छ। अब मैले पनि यसमा छलफलको विषय बनाएको छु। मेरो पनि चाहना छ, यो धेरै नै मिडियामा आइसक्यो, मिडियाका मित्रहरू पनि अब यो कहिलेको हो, कसले गर्यो, किन गर्यो, किन रोक्यो, त्यो कुरामा नजानुभन्दा पनि अहिले तत्काल छ, यसैले सब गर्यो भन्ने कुरा पनि मिडियाका साथीहरू लेखिराख्नु भएको छ। त्यो म उहाँहरूले आग्रह गर्छु, जसको वर्क छ, जसले गरेको छ उसको टाउकोमा जान दिनु होला। मैले गरेको कामको जिम्मेवारी म लिन्छु, अरूले गरेको कामको जिम्मेवारी अरूले लिनुपर्छ भन्ने मेरो मान्यता हो। यो कुरामा तपाईँले साइकलमा जुन कुरा राख्नुभयो, यो साइकलको कुरामा छलफलको विषय बनाएको छु। र हिजो मात्रै मुख्य सचिव पनि अब निर्वाचनकै क्रममा यताउता सब हुनुहुन्थ्यो। र हिजो मात्रै पनि मैले कुरा गरेँ मुख्य सचिवले बसेर यो एउटा वे आउट निकाल्नु पर्यो, कुन कुन सचिव, कुन कुन मन्त्रालय, कुन कुन विभागको काँधमा छ, बोलाएर सबलाई गरेर म पनि हुन्छु, यसलाई अगाडि एउटा निकास दिनुपर्छ मैले भनेको छु। त्यो यो निकाल्छु, मलाई विश्वास छ यो निस्किन्छ। धेरै ठाउँमा ओभरहेड ट्याङ्कीहरू बनाएको छ, त्यो सञ्चालनमा छैन। लगभग 200 समथिङ, 200 300 कति हो त्यो बनाएको छ, त्यो सञ्चालनमा छैन। त्यसमा थोर थोरै पैसा लगाएर त्यसलाई सञ्चालन गर्न सकिन्छ। त्यति मात्रै सञ्चालन हामी गरिदियो भने धेरै धेरै समस्याहरू त्यसले समाधान हुन सक्छ। र तपाईँको वाटर टेबल जुन घट्ने क्रम छ, त्यो वाटर टेबल घट्न जुन घटिरहेको त्यसको लागि चेक ड्याम हामी बनाउनै पर्छ प्रत्येक खोलाहरूमा। त्यो नबनाइकन जबसम्म पानी त जमिनमा लिचिङ हुँदैन तबसम्म हाम्रो यो वाटर डिफिसियन्सी हामीलाई त्यसलाई केयर गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो गर्नुपर्छ। त्यसको लागि हामीसँग अर्थ चाहियो, अर्थ हामीसँग छैन। अर्थको लागि पनि मैले पटक पटक पनि बोलेको छु, तपाईँहरूको माध्यमबाट पनि बोल्न खोजेको छु, बोल्दै पनि रहेको छु। यो जस्तै हाम्रो यो प्रदेश प्राकृतिक स्रोत साधन विहीन प्रदेश हो। हामीसँग कुनै प्राकृतिक स्रोत साधन छैन, हामीसँग कुनै आर्थिक स्रोत छैन। र यो जस्तै अरू 6वटा प्रदेशमा तपाईँको जल छ, जङ्गल छ, तपाईँको माइन्स छ, तपाईँको पर्यटक छ, पर्यटन छ, हामीसँग कोही केही छैन। त्यहाँ हामीसँग आन्तरिक स्रोत पनि छैन। यो स्रोत व्यवस्थापन हामी नै गर्ने हो। र यसमा एउटा के गरेको छ, केन्द्रीय सङ्घीय ऐनले हामीलाई नजरअन्दाज गरेर त्यो स्रोत बाँडफाँडमा हामीलाई सबभन्दा यो मानव सूचाङ्कमा जम्मा 10 नम्बर मात्रै दिएको छ। त्यसले गर्दा हामी कहाँ त्यो समानीकरण अनुदान थोरै आउँछ। जस्तै हाम्रो यो प्रदेश 65 लाख जनसङ्ख्या भएको प्रदेश हो, यसमा जम्मा हामीले 12 अर्ब समानीकरण पाउँछौँ। त्यस्तै कर्णालीमा उनीहरूको 25-26 छ सूचाङ्क कति छ, त्यस्तै उनीहरूले 16 लाख जनसङ्ख्यामा 22 अरब 25 अरब पाउँछन्। अब यो हाम्रो लागि आखिर वास्तवमा विकास निर्माण भनेको मानवीय विषयवस्तुसँग जोडिएको चिज छ। त्यसले गर्दा हामीसँग कुनै स्रोत साधन नभएर यो जस्तै पानीलाई डिफिसियन्सीलाई रोक्न, समयमा के अरे आखिर हाम्रो त एउटै यो कृषि प्रधान यो प्रदेश हो, हामीसँग कृषि नै एउटा मेन मेरुदण्ड हो। यसलाई समयमा हामी सिँचाइ गर्न सक्दैनौँ, समयमा हामी यसलाई मल पर्याप्त दिन सक्दैनौँ, समयमा उन्नत जातका बिउहरू ल्याउन सक्दैनौँ, सबै भइसकेपछि प्रोडक्ट्सहरूलाई बजारीकरण पनि गर्न सकिरहेको छैनौँ, समयमा उचित मूल्य पनि आउँदैन। एउटा सरकारले समर्थन मूल्य बनाएको छ, तपाईँलाई भनौँ समर्थन मूल्य लगभग 3400 रुपियाँ छ धानको एउटा उदाहरणको लागि। र त्यो धान यदि चैते हामी धान गऱ्यौँ भने त्यो 1500 1600मा पनि लेबाल हुँदैन, कोही लिँदैन, खर्च त्योभन्दा बढी लाग्छ, यो असाढे धानभन्दा बढी लाग्छ यो के भन्छ चैते धानलाई, र त्यो लेबाल पनि कोही लिने मान्छे पनि हुँदैन, त्यसमा पनि 50% आधीमा। त्यसले गर्दा यो सबै व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारको काँधमा छ र यो सबै के अरे माने व्यवस्थापनको लागि अर्थ चाहिन्छ, बिना अर्थको केही हुनेवाला छैन। त्यो यो अर्थको लागि म पनि प्राकृतिक स्रोत साधन समितिका सदस्य थिएँ 64-65 सालमा। यो एउटा गिटी बालुवाको निकासी थियो त्यो बेला, त्यो गिटी बालुवा निकासी भारतमा हुन्थ्यो, त्यो त्यही बेला रोकेको छ। अब अहिले परिस्थिति अवस्था कस्तो आएको छ, प्रत्येक प्रत्येक वर्ष तपाईँको बालुवा गिटी हिमाल र महाभारत रेन्जबाट बगेर आउँछ। यहाँ चुरेबाट त माटो, चुरेमा त माटो मात्रै छ, सब बालु गिटी माथिबाट आउने हो र आएर यहाँ सबै खोला नालामा थेग्रेर बसिरहेछ। प्रत्येक वर्ष तपाईँको लगभग 2100 बिघा तपाईँको बगर भइरहेछ, गिटी बालु प्रत्येक खोलामा जमेर बगर भइरहेछ र प्रत्येक वर्ष 11 करोड घनमिटर यो 8वटा जिल्लामा मात्रै बगेर आउँछ, जसमा खपत त्यसको हाम्रो यो प्रदेशमा मात्रै 1 करोड घनमिटर मात्रै छ, 10 करोड थेग्रेर बसेको छ। त्यसमा चाहिँ 20% बगेर तपाईँको इन्डिया जान्छ, इन्डियाले टेन्डर लाउँछ। हामीसँग यसको बजार भनेको भारत मात्रै हो, हामीले 1 करोड मात्रै खपत गर्न सकिन्छ र त्यसबाट यदि हामीले निकासी दियौँ भने, यो गभर्मेन्टले निकासी, सङ्घीय गभर्मेन्टले यदि हामीलाई अथोरिटी दिएर निकासी दियो भने प्रत्येक वर्ष 85 अर्बदेखि 90 अर्बसम्म राजस्व आउँछ। यो 8वटा जिल्लामा 90 अर्बसम्म राजस्व आउँछ। त्यो राजस्व हाम्रो यही मधेश प्रदेशमा खर्च हुने हो र त्यो 90 अर्ब मध्येबाट हामीले कृषिमा हामी लगानी गर्न सक्छौँ, सिँचाइमा लगानी गर्न सक्छौँ, उन्नत जातका माने कृषि उसमा उत्पादनमा लगानी गर्न सक्छौँ, बजारी व्यवस्थापन गर्न सक्छौँ र यो नदी नालालाई पनि च्यानलाइज गर्न सक्छौँ, जुन कि अहिले अलिकति पनि बाढी आयो भने पानी स्प्लिट भएर प्रत्येक बाली के अरे उता बस्तीमा पुगेर बानी लानी सब नष्ट गरिरहेछ। यसलाई हामी रोक्न सकिन्छौँ, ड्यामहरू बनाउन सकिन्छौँ र च्याक ड्यामहरू बनाउन सक्छौँ। चेक ड्याम बनायो भने पानी तपाईँको के भन्छ ड्याम हुन्छ, रिजर्भ हुन्छ र त्यो पानी तपाईँको जमिन मुनि सोसेर जान्छ र त्यसले जुन पानीको अहिले डिफिसियन्सी हाम्रो अगाडि आइरहेछ, हाम्रो पानी सुक्ने, वाटर लेभल तल जाने, यो धारा सुक्ने अनेक समस्याहरू आउँछ। यसलाई हामीले निराकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। त्यसको लागि हामीसँग पैसा चाहिन्छ। सङ्घ सरकारले हामीले पैसा दिएको छैन। सुक्खा इभन लास्ट इयरको सुक्खा क्षेत्र घोषणा गर्दाखेरि पनि माने 500 थान डिप बोरिङको घोषणा गरे पनि एक पिस पनि दिएको छैन। यो खालि नामको लागि उहाँहरूले आफ्नो प्रचारबाजी, आफ्नो एक्सपोजर मात्रै गर्न खोज्या हो। त्यसले गर्दा आफ्नो अर्थ भयो भने आफ्नो काम गर्न सजिलो हुन्छ र यसमा म तपाईँहरूलाई, हाम्रो यो मिडियाकर्मी मित्रहरूलाई म तपाईँहरूको माध्यमबाट यसलाई जोरदार रूपले तपाईँहरू पोजिटिभ लेखेर यो कमसेकम निकासी तपाईँहरू गर्नुभयो भने यसमा रोजगारी पनि बढ्छ, आर्थिक कारोबार व्यवहार पनि बढ्छ, यहाँ हाम्रो धेरै समस्याहरू समाधान हुन्छ र यो मधेश प्रदेश एउटा समृद्ध मधेश प्रदेशको रूपमा हामी बनाउन सकिन्छौँ। र धेरै साथी दाजुभाइ दिदीबहिनी साथीहरू, आज हामीले एक बिघामा 20,000 25,000 यदि हामी लिइरहेछौँ भने त्यसैले 5 टाइम्स हामी बढाउनु हो भने, 5 गुणा बढ्यो भने 1 लाख रुपियाँ यदि हामी यही कमाउन थाल्यौँ भने हाम्रो जति पनि हाम्रा यो टेन्डर एजका साथीहरू, दिदीबहिनी दाजुभाइहरू छन्, जुन एउटा देशलाई दिन सक्ने आफ्नो श्रम दिन सक्ने, भिजन दिन सक्ने आफ्नो के भन्छ एक्टिभिटी, त्यो अरू देशमा गएर देश बनाइरहेछ। हाम्रो देशमा बुढेसकालमा आएर यो वृद्धा पेन्सन मात्रै खाएर बसेर यो हाम्रो लागि दुर्भाग्य हो। त्यसले गर्दा अवसर हामीले आफ्नो देशमा दिनुपर्छ।
आफ्नो देशमा सिर्जना गर्नुपर्छ। यही सिर्जना हो। यसको लागि पोलिसी चेन्ज गर्नु पर्यो। खालि पोलिसी मात्रै, अरू केही छैन। यो खालि व्यक्तिगत, मलाई लाग्छ कुनै समुदायको यसमा एउटा के भन्छ बायसनेस छ, त्यसलाई लागि यस्ता क्रियाकलापहरू रोकिएको छ। त्यो चिर्नुपर्छ र त्यो हिसाबले हामीलाई आफ्नो अथोरिटी दियो भने यो मधेसलाई उन्नत मधेश प्रदेश र समृद्ध मधेश प्रदेश बनाउन सजिलो हुन्छ भनेर मेरो सोच हो, मेरो बुझाइ हो। आयोजनाको बारेमा भन्नुभयो, वास्तवमा काम गर्दै गर्दा धेरै अधुरा योजनाहरू छन्। त्यो योजनालाई हामीले यसपालि मैले भनिरहेको छु, मेरो मुख्य मेरो मोटिभ हो त्यो योजनालाई पूर्णता दिने। त्यो पूर्णता दियो भने यो सरकारको लागेको खर्चलाई त्यसलाई सदुपयोग गर्न सकिन्छ, त्यो हामी गर्छौँ। अब कारबाहीको कुरा त अब त्यो कारबाहीमा भन्दा पनि काममा हामी अगाडि बढ्नुपर्छ। कारबाहीमा गयो भने पछाडितिर धकिल्ने मात्रै हो। म काममा विश्वास गर्ने मान्छे हो, सकारात्मक सोचमा सकारात्मक कामको लागि अगाडि बढ्ने मेरो सोच भएको मान्छे हो। त्यसलाई पूर्णता दिन्छु, यो तपाईँलाई भने।